प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरूलाई फेरि पनि आज परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामीले परमेश्वरको वचन याकूब 4 अध्यायको 7 पदलाई अध्ययन गरिरहेका छौँ र हामी धेरै लामो दिनदेखि यो अध्ययनमा छौँ। यस कारणले होइन किनभने हामीसँग भन्नलाई अर्को वचन छैन, तर यो वचनले हामीलाई केही कुरा सिकाइरहेको छ। अनि जब पनि हामीलाई परमेश्वरको वचन अनुसार हामीलाई परमेश्वरको चरित्रमा हुर्किनलाई बोलाएको हुन्छ, परमेश्वरको चरित्रमा बढ्नलाई बोलाएको हुन्छ, हामी परमेश्वरको त्यो स्वभावलाई हाम्रो जीवनमा धारण गर्दै गर्दाखेरि त्यो हाम्रो लागि एउटा परमेश्वरमा बढ्ने, उहाँको चरित्रमा बढ्ने, उहाँ को हुनुहुन्छ त्यो स्वभावलाई सम्पूर्ण रूपमा हासिल गर्ने एउटा ठाउँ हुन्छ। पावलले गलातीको मण्डलीलाई भनेको छ, तिमीहरूमा ख्रिस्टको स्वरूप नबनिन्जेलसम्म। सो हामीमा परमेश्वरको स्वरूप नबनिन्जेलसम्म हामीमा स्वरूप बनिने ठाउँ छ, हामी निर्माण हुने ठाउँ छ। सो जबसम्म हामी परमेश्वरको स्वरूपमा बनिँदैनौँ तबसम्म चाहिँ हामीले आफूलाई जे गर्नु मन पर्यो त्यही कुराहरू नै प्राय गरिरहेका हुन्छौँ। तर जब हामी परमेश्वरको स्वरूपमा बनिनु थाल्छौँ, परमेश्वरको स्वरूपमा बनिँदै गर्दाखेरि चाहिँ हामीलाई के मन परेको छ त्यो कुराहरूमा होइन, तर परमेश्वरले हामीलाई कस्तो भएको चाहनुहुन्छ त्यो कुराहरूसँग हामी बढ्न थाल्छौँ। त हामीले याकूबको किताब 4 अध्यायको 7 पद सबैले खोल्नुहोस् अनि हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पसिजानेछौँ। याकूब 4 अध्यायको 7 पद, याकूब 4:7 सबैले खोल्नुहोस्। ओके, खोल्नुभयो भने हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कस्तो भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ र करुणा चाहिँ सदा सर्वदा रहिरहन्दछ। प्रभु, आजको यस समय हामी तपाईँको अगाडि आउँछौँ अनि तपाईँको वचनबाट सुन्नलाई, तपाईँको वचनबाट सिक्नलाई, तपाईँको वचनबाट बुझ्नलाई प्रभु हामी आएका छौँ। प्रिय पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी आफ्नै योग्यता, आफ्नै क्षमता, आफ्नै बुद्धि, आफ्नै प्रभु कुनै पनि कुरामा हामी आउँदैनौँ, तर प्रभु हामी तपाईँको अनुग्रहमा, प्रभु तपाईँको नाममा, प्रभु थुमाको रगतले हामी आउँदछौँ, धन्यवाद चढाउँछौँ प्रभु। यति बेला प्रभु हामी तपाईँको वचन सुन्नलाई प्रभु, तपाईँको वचन बुझ्नलाई प्रभु, हाम्रो ओठलाई प्रभु, हाम्रो कानलाई वेदीको आगोले प्रभु अनि थुमाको रगतले रिडिम गरिदिनुहोस्। प्रभु, तपाईँले दुष्टलाई भन्नुहुन्छ, तँलाई मेरो वचन बोल्ने के हक छ, तँलाई मेरो वचन घोषणा गर्ने के हक छ, के अधिकार छ? प्रभु, हामी साँच्चै नै आज हामी आफ्नै आफ्नै स्वभावमा हामीमा त हक पनि छैन त्यो बोल्ने, हाम्रो गिरेको प्रवृत्तिमा त। तर प्रभु तपाईँको आगोले जब हाम्रो ओठलाई तपाईँले डामिदिनुहुन्छ, जब तपाईँको रगतले हाम्रो कानलाई धोइदिनुहुन्छ, हामी तपाईँको वचन बोल्न सक्छौँ अनि हामी सुन्न सक्छौँ। हामी झुकाउँछौँ आफैलाई प्रभु, हामी जान्दछौँ प्रभु हाम्रो आफैमा हाम्रो क्षमता, जसरी यर्मियाले भनेको छ, मानिस आफैमा सुध्रिन सक्ने क्षमता छैन, तर प्रभु तपाईँले हामीलाई सुधार्नुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। हामी तपाईँको वचनलाई विश्वास गर्छौँ, तपाईँको वचनको अगाडि हाम्रो हृदयलाई झुकाउँछौँ। प्रभु तपाईँले मद्दत गर्नुहोस्। धन्यवाद। आज सिक्दै गरेको वचनलाई प्रभु थुमाको रगत लगाउँदै प्रभु, यो वचन केवल एउटा वचन भन्ने, एउटा प्रवचन, एउटा सुन्ने शब्द मात्रै होइन, तर पवित्र आत्मा यो वचनले हाम्रो जीवनलाई बदलन सक्छ। प्रभु हामी जान्दछौँ यो कुरालाई। प्रभु हाम्रो जीवन कुनै कुराले बदलिन्छ भन्ने चाहिँ केवल जीवनको वचनले। जसरी आदमलाई तपाईँले माटोबाट बनाउनु भयो अनि उसको नाकमा जीवनको सास फुकिदिनु भयो अनि ऊ जीवित प्राणी भयो प्रभु, त्यसरी नै जसरी प्रभु आज तपाईँको वचनमा लेखेको छ, हाम्रो नयाँ जन्म चाहिँ सत्य सत्य वचनद्वारा हुन्छ भनिकन प्रभु आज यो सत्य वचनलाई धारण गर्नलाई, नम्रतापूर्वक धारण गर्नलाई प्रभु यो माटोको शरीरहरूमा प्रभु तपाईँको सामर्थ्य दिनुहोस्। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि।
धन्यवाद तपाईँको कृपाको लागि। प्रभु, यो वचन बोल्नलाई तपाईँले मलाई सहायता गर्नुहोस्। या बग्ने हावालाई या वातावरणलाई सबै कुरालाई फेरि पनि तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो परमेश्वरको वचनमा हामीले याकुबको किताब 4 अध्यायको 7 पदलाई पढ्दै जाँदाखेरि यहाँ के भनेर लेखेको छ भने, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। सो परमेश्वरको वचनले हामीलाई बताएको छ हामीले आफैलाई परमेश्वरको अधीनमा राख्नुपर्छ भन्नेकन। परमेश्वरले जबरजस्ती गर्नुहुन्न, परमेश्वरले ल्याएर यहाँ मेरो अधीनमा बस भनेर भन्नुहुन्न। त्यो चाहिँ मेरो प्राणको चुनाव हो है। त्यसलाई चाहिँ है, त्यो चाहिँ मेरो विलको पावर, मेरो चाहनाको शक्ति, मेरो इच्छाको शक्ति हो। त अस्ति हामीले उद्धारको प्रतिज्ञालाई सुन्दै थियौँ लास्ट टाइम यही सन्दर्भमा। तर जब म मेरो इच्छालाई चाहिँ परमेश्वरको अगाडि सरेन्डर गर्छु, जसरी ख्रीष्ट येशूले भन्नुभयो म मेरो इच्छालाई पुरा गर्न आएको होइन, तर मेरो बारेमा पुस्तकको मुठामा जे लेखेको छ त्यो पुरा गर्नलाई आएको हो। अनि उहाँले जहिले पनि आफ्नो इच्छालाई परमेश्वरको अगाडि सरेन्डर गर्नुभयो। उहाँले भन्नुभयो म आफै केही गर्न सक्दिनँ, तर जस्तो मेरो पिताले गर्दै गरेको देख्छु म त्यसरी नै। सो एभ्री टाइम ख्रीष्ट येशूको लाइफमा हामीले के देख्छौँ भने उहाँले आफैलाई अधीनमा राख्नुभयो। अन्त त हामीलाई वचनले के भनेको छ, विश्वासको कर्ता येशूलाई हेर है। अनि त्यो भनेको चाहिँ जस्ट हेर्नु या लकेट बनाएर, क्रुसको लकेट बनाएर है घरको सङ्घारमा राख्नु या पेन्डेन्ट बनाएर घाँटीमा झुन्डाउनु या क्रुसको साइन जतासुकै कोर्नु भनेको होइन। कतिपल्ट हामी त्यसको पनि धर्म बनाइदिन्छौँ, तर विश्वासको कर्ता येशूलाई हेर्नु भनेको चाहिँ येशू ख्रीष्टले जस्तो जीवन जिउनु भयो त्यस्तै नै। सो येशू ख्रीष्टले चाहिँ आफैलाई के गर्नुभयो, परमेश्वरको अधीनमा राख्नुभयो। सो हामीले पनि त्यही कुरालाई जीवनमा सिक्नुपर्ने हुन्छ, आफैलाई परमेश्वरको अधीनमा राख्नु भन्ने कुरालाई हामीले सिक्नुपर्ने हुन्छ। त यहाँ हामीले पढ्दै गर्दाखेरि हामीले लास्ट टाइम उत्पत्तिको किताब 17 अध्यायबाट हेर्दै थियौँ। सो हामीले यो वचनलाई अलिकति थुप्रो आयामबाट हेरिरहेको छौँ, थुप्रो पर्सपेक्टिभबाट हामीले सिकिरहेको छौँ वचनलाई। किनभने यो वचनलाई हामीले सिक्दै गर्दाखेरि हामीले एउटै मात्रै आयामलाई हेऱ्यो भने है हामी कोल्टे हुन्छौँ। तर यदि हामीले त्यो वचनको सबै डाइमेन्सन्सहरूलाई हेऱ्यो भने हामीले राम्रोसँगले बुझ्न सक्छौँ। अनि मान्छेले बनाएको डक्ट्रिन्सहरू पनि त्यस्तै हुन्छ, उनीहरूले परमेश्वरको वचनलाई एउटा पाटाबाट मात्रै हेर्छ, त्यहाँदेखि के हुन्छ त्यो उसले अर्को पाटालाई कहिले पनि देख्दैन, कहिले पनि देख्दैन। तर हितोपदेशले भन्छ बुद्धिले आफ्नो घर बनाएको छ, उसले 7वटा खाँबा गाडेको छ, 7 फाउन्डेसन्स। 7वटा खाँबा चाहिँ के हो भन्दाखेरि चाहिँ स्पिरिट अफ the lord, परमेश्वरको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, सामर्थ्यको आत्मा, अनि परमेश्वरको ज्ञानको आत्मा र परमेश्वरप्रतिको भयको आत्मा। सो त्यो चाहिँ 7वटा खाँबा अथवा त्यो सामदानलाई हामी देख्छौँ। त्यो सामदानमाथि चाहिँ परमेश्वरको बुद्धि जो ख्रीष्ट हुनुहुन्छ उहाँको सबै कुराहरू निर्माण हुन्छ। सो हामीले पनि यो कुरालाई जीवनमा सिक्नुपर्छ, हामीले पनि यो कुरालाई जीवनमा ल्याउनुपर्छ है। जब हामी यो कुरालाई जीवनमा सिक्छौँ अनि ल्याउँछौँ, त्यो सिक्दै गर्दाखेरि, त्यो ल्याउँदै गर्दाखेरि त्यहाँ हामीले एउटा परिवर्तनलाई देख्छौँ। सो उत्पत्ति किताब 17 अध्यायमा तपाईँ आउनुहोस् अनि यहाँ यसो भनेर लेखेको छ, हामीले अब्राहमको लेखेको छ, जब अब्राहम 99 वर्षका भए। सो यहाँ अब्राहम भन्ने शब्द पनि चलाएको छैन, अब्राम यति बेलासम्म अब्राहम भएको थिएन है। त्यो हिब्रू भाषामा हेऱ्यो भने चाहिँ अब्राम र अब्राहममा चाहिँ के फरक छ भने चाहिँ बिचमा अब्राहमको नाममा एउटा ह है, ह भन्नेलाई शब्दलाई प्रयोग गरेको छ। हले चाहिँ अब हिब्रू ल्याङ्ग्वेज जब हामी भजन सङ्ग्रह 119लाई पढ्छौँ, सो आलेफ, बेट, गिमेल, डालेट, हे, हे भन्ने शब्द छ त्यहाँ। ह त्यसले चाहिँ जीवनको सासलाई देखाउँछ, ब्रेथ अफ लाइफलाई देखाउँछ। सो अहिलेसम्म जो अब्राहम मात्रै थियो, तर ऊभित्र जीवनको सास थिएन।
तर जब जीवनको सास परमेश्वरले फुक्नुभयो आदममा, आदम चाहिँ के भयो? जीवित प्राणी भयो। होइन भने चाहिँ हामी माटोको शरीर जस्तो मात्रै जीवन जिइरहेका हुन्छौँ। अनि हामी के भन्छौँ, ओ यो माटोको शरीर हो, कमजोर छ, लडिहाल्छ है, बेसी घाम लाग्यो भने तात्तिन्छ, पानी पऱ्यो भने बिल्लिन्छ है, कुनै के हो भने हिलो हुन्छ। हामी त्यस्तै खालको जिन्दगी जिउँदै गरेको हुन्छौँ। तर अब्राहम चाहिँ अब्राहाम भएको थिएन। सो तपाईँले भजन सङ्ग्रह 119लाई पढ्नुभयो भने है, त्यसको पाँचौँ खण्ड, सो 33 पददेखि, भजन सङ्ग्रह 119को 33 पददेखि हे सुरु हुन्छ। सो आलेफ बेट गिमेल डालेट हे, हे भनेको चाहिँ के रहेछ? जीवनको सास। सो परमेश्वरले चाहिँ अब्राहमको नाममा एउटा हे थपिदिनु भयो, तर त्यो त्यत्तिकै थपिदिनु भएको होइन। त्यो जीवनको सास आउनुभन्दा पहिला चाहिँ परमेश्वरले उसलाई के गर्नुभयो? अब परमेश्वरले उसलाई एउटा आज्ञा दिनुभयो। अनि त्यो आज्ञामा यहाँ भन्दैछ 99 वर्षको है, सो it was 99 years, 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई एभ्री टाइम परमेश्वर जब मान्छेसँग देखा पर्नु भएको छ, उहाँ को हुनुहुन्छ भनिकन बताउनु भएको छ। परमेश्वर हरेकपल्ट मान्छेसँग देखा पर्दै गर्दाखेरि सो यहाँ चाहिँ परमेश्वरले भन्नुभयो म चाहिँ लर्ड गड के हो, अलमाइटी। सो प्रभुले भन्नुभयो म चाहिँ एल साडे अथवा एल सडाई भनिकन प्रभुले भन्नुभयो म चाहिँ सर्वशक्तिमान परमेश्वर हो है। अनि प्रभुले भन्नुभयो म चाहिँ अलमाइटी गड है, सो म चाहिँ एल सडाई हो भनिकन है। अनि प्रभुले भन्नुभयो, उहाँले भन्नुभयो मेरो सामु हिँड र निर्दोष भएर बस। सो प्रभुले भन्नुभयो अब चाहिँ तँ मेरो सामु हिँड, तेरो धार्मिकता चाहिँ, तेरो धार्मिकता, अब्राहमको धार्मिकता अरू मान्छेहरूको ठिकठाक थियो, गाउँ समाजमा राम्रै थियो, उसको वरिपरि जोसँग बस्थ्यो उनीहरूसँग नराम्रो थिएन, सबैजनाको अगाडि अब्राहमको धार्मिकता कस्तो थियो? गुड पर्सन, राम्रो मान्छे, राम्रो मान्छे, परमेश्वरको भय मान्ने मान्छे। तर मेरो वरिपरिको मान्छेले मेरो विषयमा के रिपोर्ट दिन्छ त्योभन्दा इम्पोर्टेन्ट रिपोर्ट चाहिँ परमेश्वरले के दिनुहुन्छ। अफकोर्स यसको मतलब यो होइन कि मेरो वरिपरिसँग जस्तोसुकै जिन्दगी जिउ परमेश्वरले पो देख्नुहुन्छ त भन्दै है हामी जिउनु मिल्दैन। हाम्रो गवाई दुईपट्टि नै हुनुपर्छ। तर मान्छेको गवाईलाई परमेश्वरले ग्रहण गर्नुहुन्न, मान्छेको गवाईलाई कहिले पनि परमेश्वरले ग्रहण गर्नुहुन्न। तर परमेश्वरले ग्रहण गर्नुहुने गवाई चाहिँ परमेश्वरको गवाई हो। सो प्रभु येशू ख्रीष्टले कहिले पनि मान्छेको गवाईलाई ग्रहण गर्नु भएन नि। प्रभुले भन्नुभयो म मान्छेको गवाईलाई ग्रहण गर्दिनँ। तर प्रभुको जीवन के थियो? उहाँले एउटा निगालो पनि बाँच्नु भएन, नुहेको निगालोलाई पनि बाँच्नु भएन। त्यसको मतलब उहाँको जीवन मान्छेको अगाडि जस्तो सुकै थियो होइन, तर मान्छेले दिने गवाईलाई उहाँले कहिले पनि रुचाउनु भएन। तर फरिसी शास्त्रीहरूको प्रब्लम चाहिँ के थियो? उनीहरूले चाहिँ परमेश्वरको भन्दा बेसी चाहिँ कसको प्रशंसालाई खोज्थ्यो? मान्छेको प्रशंसालाई खोज्थ्यो। परमेश्वरबाट आउने आदरलाई खोज्दैन थियो, परमेश्वरबाट आउने सम्मानलाई खोज्दैन थियो। सो हाम्रो प्रब्लम कहाँ छ भन्नुहोस् त? हाम्रो थुप्रोपल्ट नि हाम्रो इगोको फाइट हुन्छ है, हाम्रो घमण्डको फाइट हुन्छ। हामी नाकको प्वालमा सास भएको मान्छेलाई टक्कर दिँदै गरेका हुन्छौँ है। एउटा फिबल मान्छेलाई, म पनि फिबल छु, अर्को पनि फिबल छ, उसलाई म टक्कर दिँदै गरेको हुन्छु। तर त्यहाँ खास कुरा छैन। खास कुरा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ थिएन। तर उहाँले आफैलाई यूहन्ना किताब 2 अध्यायले भन्छ, उहाँले कहिले पनि आफैलाई मान्छेको भरमा छोड्नु भएन। हेरौँ न, हामी पढौँ ल यो वचनलाई। प्रभु येशू ख्रीष्टले नि कहिले पनि आफैलाई मानिसको भरमा छोड्नु भएन। कहिले पनि मान्छेले के भन्छ, ओ मान्छेले प्रशंसा गर्छ है, तर उहाँले नि कहिले पनि आफैलाई छोड्नु भएन भनेर लेखेको छ। यहाँ के भनेर लेखेको कहाँ छ भने नि 2 अध्यायको खोज्नुपर्छ, तर यो वचन मैले 2 को हजुर 24मा, 2 को 24मा के लेखेको छ? 23 र 24 पढ्छु। जब उहाँ निस्तार चाडको भोजको बेला यरूशलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाममा विश्वास गरे।
तर येशूले आफैलाई तिनीहरूको भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो र उहाँलाई मानिसको विषयमा कसैले सिकाउनु आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ उहाँ स्वयं जान्नुहुन्छ। सो प्रभुले चाहिँ नि मान्छेको हृदयभित्र चाहिँ के हुन्छ उहाँले जान्नुहुन्छ। सो मान्छेले चाहिँ चिन्ह देखेर चाहिँ नि के भयो भन्दाखेरि चाहिँ चिन्ह देखेर चाहिँ एकदम मान्छेलाई प्रभुलाई पत्याइहालेको थियो। चिन्ह देख्यो भने त पत्याइहाल्छ नि जसले पनि है। सो प्रभुले भन्नुभयो दुष्ट पुस्ताले चाहिँ अब चिन्ह खोजिरहन्छ भनेको छ नि त। सो प्रभु येशू ख्रीष्टको जुन चाहिँ टेस्टिमनी थियो, प्रभुको गवाही चाहिँ जुन चाहिँ थियो, त्यो चाहिँ मान्छेको गवाही थिएन, मान्छेको गवाही थिएन। यूहन्नाको किताब 3 अध्याय, अब यसको नेक्स्ट च्याप्टरमा हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि नि 3 अध्यायको 33 पद, 3 अध्यायको 33 पदमा चाहिँ यसो भनेर लेखेको छ, ख्रीष्ट येशूको बारेमा चाहिँ यूहन्ना 3:33 भन्छ, जसले उहाँको गवाही ग्रहण गरेको छ त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ है। सो प्रभु येशू ख्रीष्टको गवाहीलाई जब हामी ग्रहण गर्छौँ त्यसले चाहिँ एउटा कुराको प्रमाण दिन्छ, त्यसले एउटा कुराको प्रमाण दिन्छ। यहाँ हेर्नुहोस् है, सबैजनाले भेटाउनु भयो, यूहन्ना 3:33 हेर्नुहोस् त, जसले उहाँको गवाही ग्रहण गरेको छ त्यसले परमेश्वर सत्य हुनुहुन्छ भनिकन प्रमाण दिन्छ। सो परमेश्वरको गवाहीलाई ख्रीष्ट येशूले धारण गर्नुभएको थियो, परमेश्वरको गवाहीलाई। सो अब यहाँ हामी यो कुरालाई देख्छौँ। अनि ख्रीष्ट येशूले फेरि भन्नुभयो यूहन्ना 5:34, त्यहाँ तपाईँले लेखिहाल्नुहोस्, 5:34 लेखिहाल्नुहोस्, 5:34 पनि हेर्नुहोस्, त्यहाँदेखि 5:34 हेर्नुहोस्। मैले ग्रहण गर्ने गवाही मानिसको होइन, तर तिमीहरूको उद्धार होस् भनेर यो कुरा म भन्दैछु। सो ख्रीष्ट येशूले ग्रहण गर्नुहुने गवाही चाहिँ कसको होइन अरे? मान्छेको होइन। मान्छेको त भोटिङ गरेर पनि, मान्छेको त कन्सेन्सस, त्यसलाई कन्सेन्सस भन्छ इङ्ग्लिसमा। कन्सेन्सस भनेको चाहिँ भिडको सहमति भनेको। सो प्रभुले भन्नुभयो म चाहिँ मान्छेको गवाहीलाई ग्रहण गर्दिनँ, मैले ग्रहण गर्ने गवाही चाहिँ मान्छेको होइन। अनि त्यो चाहिँ मैले तिमीहरूलाई किन भन्दैछु भन्दाखेरि चाहिँ तिमीहरूको उद्धार होस् भनेर भनेको। उद्धारको शक्ति, उद्धार चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ है, अब मलाई भिडले राम्रो भनिरहेको छ, एउटा बेविचारी मान्छेलाई कतिपल्ट चिन्दैन मान्छेले है। आजको दिनमा नि हामीले देख्दैछौँ थुप्रो थुप्रो so called servants of God, थुप्रो परमेश्वरको दासदासीहरू भनेको मान्छेहरू गिरिरहेको छ। मलाई मेरो बहिनीले मेसेज गरेछ, लिस्ट पठाएछ, है यो पनि लडेछ, त्यो पनि लडेछ, त्यो पनि लडेछ, के भएको भनेर। भेरी एन्सर सिम्पल छ। उनीहरूको गवाईलाई ग्रहण गरिरहेको थियो नि मान्छेले, किन? उनीहरू टिभीमा त भयङ्कर बोलिरहेको थियो, स्क्रिनमा त भयङ्कर बोलिरहेको थियो, तर उनीहरूको भित्र चाहिँ रटन लाइफ जिउँदै थियो, कुहिएको जिन्दगी जिइरहेको थियो। तर अगाडि मान्छेको अगाडि चाहिँ कस्तो थियो? सबै ठाकठिक थियो। त्यो त अब संसारको ठुलो मान्छेहरूको पनि हुन्छ नि होइन, संसारको धनी मान्छेहरूको, संसारको शक्तिशाली मान्छेहरूको कस्तो हुन्छ, बाहिर एकदम राम्रो जिन्दगी, च्यारिटी गर्दै गरेको, सबैलाई हेल्प गर्दै गरेको हुन्छ, तर भित्र कस्तो डरलाग्दो व्यभिचारी हुन्छ, कस्तो डरलाग्दो घुसखोर हुन्छ, कस्तो डरलाग्दो हुन्छ है। अनि त्यस्तै जिन्दगी चाहिँ हामी यो ख्रिस्टको मण्डलीमा पनि हामीले मान्छेको गवाही ग्रहण गरेर गरेर तपाईँ अलिकति तपाईँको नाम चलोस् न, तपाईँ अलिकति प्रसिद्ध होस् न, के भन्छ, ओ तपाईँलाई सबैले भन्छ वाउ है तपाईँ त क्या ग्रेट, तपाईँ त क्या भयङ्कर। अहिले अब हामीले मिडिया चलाउँदैछौँ, अलिकति लाइट, अलिक झलक झिलिक राम्रो छ भने सबैले के गर्छ, स्याल्युट गरिहाल्छ। सो अहिले चाहिँ के छ, कति एचडीमा प्रसारण गर्ने कम्पिटिसन, एचडी पनि होइन, कति केमा, 4K, 8K, 16K। So के लेखेको भिडियोको साइडमा कर्नरमा पनि लेखिरहेको हुन्छ 4K video भनेर है। चरित्र होस् कि नहोस्, भिडियो चाहिँ दामी छ, साउन्ड एकदम टप।
टप। त्यो गवाईलाई चाहिँ नि परमेश्वरले ग्रहण गर्नुहुन्न अरे। राम्रो छ, हामी जब प्रभुको अगाडि आउँछौँ नि, हामीले सबैभन्दा श्रेष्ठ दिनुपर्छ। तर जब गवाईको कुरा आउँछ नि, मान्छेले भनेको गवाई चाहिँ उहाँले यति पनि सुन्नुहुन्न। सो ख्रिस्ट येशूले के भन्नुहुँदैछ? मैले ग्रहण गर्ने गवाई मानिसको होइन। याद राख्नुहोस् है, यो कुरालाई याद राखौँ ल। यो मैले याद राख्नुपर्छ, तपाईँले पनि याद राख्नुपर्छ। ख्रिस्टले ग्रहण गर्नुहुने गवाई चाहिँ मानिसको होइन। सबैले भन्नुहोस् त, ख्रिस्टले ग्रहण गर्नुहुने गवाई मानिसको होइन। यो चाहिँ हामीले याद राख्नुपर्छ जीवनमा। त्यसले गर्दाखेरि भिडलाई सबै राम्रो लाग्यो तर परमेश्वरलाई नराम्रो लागिरहेको छ हुन्छ नि। आफैलाई उहाँले के गर्नु भएन अरे? मानिसको भरमा छोड्नु भएन। मानिसको भरमा, ओ मलाई सबैले राम्रो भन्दैछ, मलाई सबैले आहा म कस्तो ग्रेट। सो मैले अघि भन्दै थिएँ, आज प्रभुले भन्नुभएको छ नि लास्ट डेमा चाहिँ ग्रेट फलिङ हुन्छ, अन्तिम दिनमा चाहिँ डरलाग्दो गिरावट हुन्छ भनेर भन्नुभएको थियो नि त। ग्रेट फलिङ अवे हुन्छ। आज हाम्रो आँखाको अगाडि देखिरहेको छौँ। सो के भयो? ग्रेटहरू चाहिँ लड्दैछ। त्यसले गर्दाखेरि त्यो ग्रेटको ठाउँमा, संसारको हिसाबले ग्रेटको ठाउँमा हामी आएको छौँ हुन्छ नि। पावलले भनेको छ, जुन चाहिँ मान्छे चाहिँ आफैलाई खडा छु भनेर सम्झेको छ, त्यो मान्छे चाहिँ के गरोस्? होसियार बसोस्। किनभने जुन कुरामा तिमीले आफैलाई खडा छ भनेर सम्झेको छौ, तिमी त्यही कुरामा लड्छौ भनेको छ। पहिलो कोरिन्थी 9 अध्यायमा यो कुरालाई पावलले भनेको छ। सो हामी कतिपल्ट नि आफैलाई ओ म खडा छु भनिकन हामी सम्झिरहेको हुन्छौँ, तर अब पावलले भन्दैछ त्यो चाहिँ होसियार होस् है। जसले चाहिँ अब म खडा छु भनिकन सम्झिँदैछ त्यो चाहिँ खडा होसियार होस्, होइन भने चाहिँ के हुन्छ? त्यो मान्छे त्यसमै लड्छ। सो हामी थुप्रोपल्ट म खडा छु, म जान्दछु, अब त्यसलाई चाहिँ कसले चाहिँ अब एप्रुभल दियो भन्दाखेरि चाहिँ नि त्यो एप्रुभल चाहिँ मान्छेले दिएको हो नि त। त्यो चाहिँ मान्छेले दिएको एप्रुभल भएको कारणले गर्दाखेरि है, अब त्यो एप्रुभलमा हामी फेल हुन सक्छौँ। हेर्नुहोस् है, कतिमा लेखेको रहेछ? 10को 9मा भनेको छ, मैले माफ गर्नुहोस्, पहिलो कोरिन्थी 10:12मा, पहिलो कोरिन्थी 10:12मा पावलले भनेको छ, जुन मान्छेले आफैलाई खडा छु भनेर सम्झेको छ त्यो चाहिँ के होस्? होसियार होस्, नत्र भने त्यो लड्नेछ। उसलाई खडा छु उसले कसरी सम्झ्यो? उसले खडा छु कसरी सम्झ्यो भन्नुहोस् त? उसलाई मान्छेले एप्रुभल दियो नि त, मान्छेले एप्रुभल दियो। अब हाम्रो नेपाली फिलोसफीमा हो भने है, दुध दिने गाईको लाती पनि सर्नुपर्छ है, त्यो त फिलोसफी हो नि त। सो उसले के सम्झिँदैछ? म त खडा छु, मैले लात लाउँदै हिँड्दा पनि पाउँछु त्यत्तिकै परमेश्वरको कुराहरूलाई। त्यही सम्झेको थियो एलीको छोराहरूले, त्यही सम्झेको थियो हारुनको छोराहरूले। ओभर कन्फिडेन्ट थियो, ओभर कन्फिडेन्स। किन भन्नुहोस् त? मान्छेको गवाई। सो नझुकिनुहोस्। हाम्रो एप्रुभल चाहिँ कहाँबाट आउनुपर्छ? ख्रिस्टबाट आउनुपर्छ। हाम्रो एप्रुभल चाहिँ कहाँबाट आउनुपर्छ? ख्रिस्ट। सो प्रभुले अब्राहमलाई अब अब्राहमको नाममा एउटा ह थप्नुभन्दा पहिला चाहिँ प्रभुले कसरी एप्रुभ हुन्छस् भनिकन भन्दै हुनुहुन्थ्यो। सो अब्राम भनेको चाहिँ अब हाम्रो भाषामा भने बडा भने जस्तै हो। बाउको दाजुलाई बडा भन्छ नि हाम्रो है नेपाली भाषामा। अब त्यो पनि सबैले भन्दैन, अब के भन्छ, तर भए पनि अब हामी बुझ्छौँ कमनली। अब्राम भनेको त्यति मात्रै थियो, तर अब्राहम भनेको चाहिँ धेरै जातिको पिता। तर त्यो पिता चाहिँ त्यत्तिकै है थुप्रो सन्तान जन्मिन्छ भनेर मात्रै होइन, तर परमेश्वरको पुस्तालाई खडा गर्ने एउटा मान्छे थियो। र परमेश्वरको पुस्तालाई खडा गर्ने आज हामी हाम्रो इन्डियामा पनि देख्छौँ। यता हाम्रो नर्थ इस्ट इन्डियामा एकजना मान्छे छ, त्यो मान्छेको कुनै कति 17वटा हो कि 18वटा उसको पत्नीहरू छ, गाउँ नै छ त्यो मान्छेको। त्यो मान्छेको छोराछोरीले गाउँ नै बनिन्छ। त्यो गाउँमा इलेक्सन जित्नु हो भने त्यो मान्छे जतापट्टि ढल्किन्छ त्यतैपट्टि जित्छ। के भयो अब? किनभने उसकोमा त्यत्रोजना छ पपुलेसन, घरैमा भोटर्सहरू त्यत्रो छ। सो संसारले त त्यो पावरलाई चलाउँछ नि। अन्त त्यो मान्छेलाई अब त्यसलाई चाहिँ धेरै जातिको पिता भन्नु मिल्दैन। तर संसारले चाहिँ के गर्यो?
उसको घरमा भएको हरेक छोराछोरीको चाहिँ भोटर आइडीमा के छ, नाम छ नि त। सो के गर्छ अब भोट माग्ने बेलामा त सबैभन्दा पहिला त्यो गाउँमा त उसकोमै जिउ गरेर जान्छ। किन? ऊ जतापट्टि पल्टिन्छ पोलिटिक्स चेन्ज हुन्छ। अन्त त्यसलाई धेरै जातिको पिता भन्नु मिल्छ? मिल्दैन, मिल्दैन। किन? त्यो एप्रुभल परमेश्वरले दिनुभएको होइन। त्यो चाहिँ कसले दिएको एप्रुभल हो? मान्छेले दिएको एप्रुभल हो। सो ख्रिस्ट येशूले भन्नुभयो, अब यूहन्ना 5:34 पदमा तपाईँले लेख्नुहोस्, पहिलो कोरिन्थी 10:12 पनि लेखिराख्नुहोस् है, पहिलो कोरिन्थी 10:12 लेख्नुहोस्, सो that तपाईँले अर्को पालि यसलाई भेटोस्। सो पहिलो कोरिन्थी 10:12 चाहिँ भन्दै, यस कारण जसले म खडा छु भनेर सम्झेको छ त्यो चाहिँ होसियार बसोस्, नत्र भने त्यो लड्नेछ भनेको छ। सो पहिलो कोरिन्थी 9 अध्यायमा पावलले भनेको छ, म चाहिँ आफैलाई कुट्छु अनि बसमा राख्छु। सो अब यहाँ 5:34 भन्दैछ, मैले ग्रहण गर्ने गवाई मानिसको होइन, तर तिमीहरूको उद्धार होस् भनेर म यो कुरा भन्दछु। सो म चाहिँ मान्छेको गवाईलाई ग्रहण गर्दिनँ, अनि तिमीहरूले पनि यो कुरालाई बुझ्यो भने चाहिँ तिम्रो के हुन्छ? उद्धार हुन्छ। You will be redeemed. तिमी उकासिन्छौ, एउटा स्तरदेखि अर्को स्तरमा बढ्छौ। यो कुरा चाहिँ हामीले मनमा हाल्यो भने चाहिँ नि मनभित्र जहिले पनि हाम्रो एउटा सोच आउँछ। के सोच आउँछ भन्दाखेरि चाहिँ परमेश्वरलाई मनपर्ने के हो? इफिसीको किताब 5 अध्यायको 9-10 पदमा यसरी लेखेको छ। हेर्नुहोस् तपाईँहरू सबैजनाले एकछिन यहाँ बुकमा राखिराख्नुहोस् ल, यूहन्ना 5 अध्यायमा अनि इफिसीको किताब 5 अध्यायको 9 र 10 पद हेरौँ। इफिसीको किताब 5 अध्यायको 9 र 10, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। सो किन चाहिँ हामीलाई चाहिँ मान्छेको होइन तर प्रभुको एप्रुभल चाहिन्छ भन्दाखेरि चाहिँ किनभने प्रभुको गवाई चाहिँ सही गवाई हो। सो हामी चाहिँ जहिले पनि प्रभुलाई चाहिँ के मनपर्छ। सो कतिजना कस्तो खालको नेचरको हुन्छ भने, कस्तो खालको प्रवृत्तिको हुन्छ, मलाई के मनपर्छ है, म त्यो कुरा अरूहरूलाई भनिरहन चाहन्छु। अनि त्यहाँदेखि के हुन्छ, त्यो मान्छेले भनिरहेको हुन्छ उसलाई के मनपर्छ के मन पर्दैन, उसको टेस्ट, उसको ड्रेसअप, उसको आइडिया, उसको थिङ्किङ है। अब सानो एउटा सर्टन लेभल पहिला बाहिरी कुरा देख्नुहुन्छ नि है, उसको ड्रेसअप, उसलाई के खानु मनपर्छ, कहाँ घुम्नु मनपर्छ, के सोध्छ मान्छेले, तपाईँको हबी के हो है, तपाईँको लाइकिङ्स के हो है। अन्त त्यो भनेपछि हामी फुरुक्कै हुन्छौँ है, नाक यत्रो फुल्लाएर भन्छ है मलाई यस्तो गर्नु मनपर्छ त्यस्तो है, मलाई पनि हेलमेटमा एउटा क्यामेरा झुन्डाएर अगाडि जानु मन परिरहेको छ है। अब उसको लाइकिङ हो नि त्यो, अरूले गरेको देख्यो अब उसलाई पनि मन पऱ्यो। र त्यो के हो, कोही कोही बेला म यसै हेर्छु मान्छे जति यति साह्रो बेसी भिडियो खिचिरहेको हुन्छ, कहाँ चाहिँ यो लगाउँछ होला, कहाँ चाहिँ देखाउँछ होला, यसको उपयोगिता चाहिँ के छ होला जस्तो लाग्छ। हुन त मैले जज गर्नु मिल्दैन, त्यो उसको आफ्नै कुरा हो। तर भए पनि हामी हाम्रो लाइफको फोकस, हाम्रो लाइफको टाइमिङ चाहिँ नि केसमा बेसी जान्दछ? किन हाम्रो बिचमा झगडा आएको, किन हाम्रो बिचमा लडाइँ छ भन्दाखेरि चाहिँ मलाई चाहिँ मनपर्ने के हो, मलाई चाहिँ के मन परिरहेको छ, I want to bring it first, त्यसलाई चाहिँ म अगाडि ल्याउन चाहन्छु। तर बाइबलले भन्दैछ हेर, धार्मिकताको सबै फलहरू चाहिँ केमा पाउँछ भनेर यहाँ पावलले भन्दै जाँदैछ। त्यो चाहिँ केमा पाउँछ अरे भन्दाखेरि चाहिँ 9 पदमा भन्छ, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। सो सबै भलाइमा पाउँछ ज्योतिको फल, मलाई होइन भलाइ है। सुन्नुहोस् है, म र भलाइ र मलाइमा एउटा अब कन्सोनेन्टको एउटा फरक छ, म र भमा मात्रै फरक छ, तर त्यसको अर्थ चाहिँ बहुत बनिन्छ। खरिजुगाको दुईजना बहिनीले चाहिँ के भन्छ अरे, मलाई मलाई, तर बाइबलले चाहिँ भन्दैछ भलाइ। भलाइ भनेको चाहिँ मलाई होइन। सुन्नुहोस् है, त्यो चाहिँ फरक है। है जुगाले चाहिँ के भन्छ अरे, खरिजुगाको दुईजना बहिनीहरूले मलाई देऊ, मलाई देऊ, मलाई देऊ। तर अब परमेश्वरको फल, धार्मिकताको फल, ज्योतिको फल चाहिँ केसमा पाउँछ भन्दाखेरि चाहिँ भलाइमा, भलाइमा। सो निर्दोष चाहिँ कति बेला हुन्छ हामी? जब हामी भलाइ गर्नु सिक्छौँ। भलाइ खोज्दैनौँ तर भलाइ गर्नु सिक्छौँ नि, हामीलाई दोष लाग्दैन। तर मैले मेरो भलाइ खोजेँ भने चाहिँ के हुन्छ भने नि, मेरो स्वार्थ चाहिँ कहाँ छ यसमा, मेरो स्वार्थ चाहिँ कहाँ छ यसमा, चाहिँ मलाई के फाइदा छ? सो अब लिमिटेड भिजन भएको परिजीको आत्माले सताएको मान्छे चाहिँ कस्तो हुन्छ भने नि, परिजी भनेको चाहिँ लिमिटेड भिजन हो नि, हामीलाई थाहा छ नि होइन। सातवटा दुष्ट आत्मामा है, त्यो उनीहरूले जुन चाहिँ दुध र मह बग्ने देश थियो, त्यो देशमा चाहिँ सातवटा जातिहरू थियो है। कनानी थियो, हित्ती थियो, एमोरी थियो, परिजी थियो, हिब्बी थियो। सो कनानी भनेको के हो? ट्रेडर, सौदागर हो। त्यहाँदेखि हित्ती भनेको आतङ्क, परिजी भनेको लिमिटेड भिजन, सीमित दर्शन, सीमित दर्शन। पहिलो कोरिन्थी 15:19, यदि हाम्रो आशा यो संसारसम्म मात्रै छ भने हामी सबैभन्दा बेसी के छौँ? दयनीय छौँ। मेरो आशा चाहिँ यतिसम्म मात्रै छ भने चाहिँ नि अहिले मेरो कष्ट ठुलो लाग्छ मलाई, तर मेरो आशा अनन्त हो भने चाहिँ नि मैले हासिल गरेका कुराहरू मलाई केही जस्तो पनि लाग्दैन। पौलले के भन्यो? मैले हासिल गरेका कुराहरू चाहिँ मेरो अगाडि, परमेश्वरलाई हासिल गर्नुको अगाडि त्यो चाहिँ एउटा गोबर जति मात्रै छ। इङ्ग्लिसमा चाहिँ त्यो टर्म चलाएको छ, गोबर जस्तो, त्यसलाई चाहिँ म रद्दी ठान्छु भनेको छ नि है फिलिपी 3 अध्यायमा। तर त्यो भनेको चाहिँ नि गोबर। सो भलाइ, जब हामी भलाइ गर्छौँ, भलाइले चाहिँ मलाई भन्दैन, भलाइले चाहिँ अनन्ततालाई हेर्छ जहिले पनि, अनन्ततालाई, इटर्निटीलाई। सो अब्राहम र लुतमा के फरक थियो भन्दाखेरि चाहिँ अब्राहमले चाहिँ भलाइ सिक्यो, लुतले चाहिँ मलाई सिक्यो है। मलाई भनेको हिन्दी भाषामा चाहिँ के हो याद छ तपाईँहरूलाई? केलाई मलाई भन्छ? क्रिमलाई भन्छ नि। कतिलाई चाहिँ क्रिम मात्रै मनपर्छ है, एकदम क्रिम मात्रै। सो मलाई के फाइदा छ, मलाई के फाइदा छ? यो चाहिँ नि हाम्रो मेन्टालिटी हो, किङडम मेन्टालिटी, राज्यको मानसिकता र संसारको मानसिकतामा चाहिँ त्यो फरक छ। र संसारको मानसिकताले चाहिँ मलाई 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 मेरो मलाई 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 मात्रै भनिरहेको हुन्छ। तर राज्यको मानसिकताले चाहिँ के भन्दो रहेछ? भलाइ, भलाइ गर्नमा हरेस नखाऊ, खराबीसँग नहार, तर केले जित खराबीलाई? भलाइले जित। सो अहिले कसैले आएर मलाई रिस उठ्यो भने के हुन्छ? रिस उठ्यो भने है मलाई छ कि भलाइ छ थाहा पाइहाल्छ, टिट फर ट्याट गर्नु थालिहाल्छ नि। अनि के हुन्छ? मेरो इन्ट्रेस्ट चाहिँ के हो? मलाई चाहिँ यस्तो, मलाई त्यस्तो, मलाई त्यस्तो। हाम्रो मलाई चाहिँ अब हामीले म भन्छौँ भने पनि त्यो म चाहिँ परमेश्वरसँग जोडिएको हुनुपर्छ। सो बाइबलले के भन्दैछ यसको मुनि भन्दैछ कि अब तिमीले चाहिँ प्रभुलाई चाहिँ मनपर्ने के हो, तिमीलाई मनपर्ने के हो त्यो बताऊ भनेको छैन। यहाँ भन्दैछ 10 पदमा, 5:10 प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। त्यो एकैचोटि हुँदैन अरे, मलाई एकैचोटि थाहा हुँदैन अरे, त्यसलाई चाहिँ के गर्नु अरे? कोसिस, त्यसलाई सिक्ने कोसिस गर्नु। सो त्यसलाई चाहिँ मैले सिक्ने कोसिस गरिरहनुपर्छ। मलाई के मनपर्छ त्यो भन्ने खोज्नु हुँदैन। तर यदि हामीले म भन्छौँ नि है, म भन्छौँ, मलाई भन्नु हुँदैन भन्छ, तर म भन्छौँ नि, तर त्यो म भित्र पनि के हुनुपर्छ? परमेश्वरलाई मनपर्ने चाहिँ के छ त? अब हामी सम्बोधनमा त म भनिहाल्छौँ नि त, मलाई मेरो भन्ने छौँ नि त, तर मलाई मेरो भनेको चाहिँ है, जसरी पावलले भनेको छ, अब जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। सो म भित्र ख्रिस्ट जिउनु हुँदैछ भने चाहिँ मेरो कोसिस चाहिँ जहिले पनि परमेश्वरलाई चाहिँ यो कुरामा मनपर्ने चाहिँ के हो, परमेश्वरलाई मनपर्ने के हो? अब त्यो कुरालाई मार्था र मरियममा मरियमले सिकेको थियो परमेश्वरलाई मनपर्ने चाहिँ के हो। मार्थाले चाहिँ उसलाई मनपर्ने के हो त्यो प्रभुलाई बताउँदै थियो। अनि उसको बहिनीले परमेश्वरलाई मनपर्ने खोज्दाखेरि पनि उसलाई चाहिँ झर्को लागिरहेको थियो।
उसलाई झर्को लागिरहेको थियो। जब तपाईँले परमेश्वरलाई मनपर्ने कुराहरू खोज्नु थाल्नुहुन्छ नि, संसारलाई झर्को लाग्छ। तर नडराउनुहोस्, प्रभुले भन्नुहुन्छ उसले चाहिँ उत्तम भागलाई रोजेको छ। त्यति बेला हामी डराउनु हुँदैन। मान्छेहरू इरिटेटेड हुन्छ, मान्छेहरू एजिटेटेड हुन्छ, तर हामीले जान्नुपर्छ परमेश्वरलाई मनपर्ने चाहिँ के छ। सो यहाँ परमेश्वरको वचनले के भन्दैछ, प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। अनि त्यसको मुनि भन्दैछ अन्धकारको निष्क्रिय कामहरूसँग भाग नलेऊ। सो जब हामी मान्छेको गवाईलाई ग्रहण गर्छौँ नि, त्यति बेला चाहिँ हामी अन्धकारको निष्क्रिय कामहरूसँग हामीले भाग लिँदै गरेको हुन्छौँ, अनफ्रुटफुल वर्क। सो अन्धकारको काम चाहिँ कस्तो छ भने अनफ्रुटफुल। त्यसको कोसिस चाहिँ के हो, तपाईँलाई जहिले पनि, मलाई जहिले पनि अनफ्रुटफुल बनाइदिन्छ, निष्क्रिय बनाइदिन्छ। सो त्यससँग चाहिँ भाग नलिनु। तपाईँसँग कसैले कप्टी गर्दैछ, तपाईँसँग कसैले डाहा गर्दैछ, तपाईँलाई कसैले बिटर बनाउने कोसिस गर्दैछ, तपाईँ बिटर हुनुभयो भने चाहिँ तपाईँ भाग लिनुभयो त्यससँग। मलाई तितो बनाइदिने कोसिस गरेँ नि, म तितो भयो भने चाहिँ मैले भाग लिइहालेँ। है, त्यो तितो चाखिनँ भने त सकिगयो नि त। प्रभुको मुखमा प्रभुलाई तिर्खा लागेको थियो, तिर्खा लाग्यो भन्दाखेरि मुखमा त त्यो तितो गल ल्याएर लगाइदियो नि, पानी हो कि भनेर यसो खानुभएको त तितो पो रहेछ, प्रभुले छोडिदिनु भयो। हामी चाहिँ के गर्छौँ, तितोलाई बोक्छौँ, भित्र बोक्छौँ। यसले मलाई यस्तो भन्यो भन्नेले भन्यो नि, तपाईँले किन लिनुभएको, किन लिनुभएको, किन लिन्छौँ हामी? त्यो त भन्ने त उसको क्लास हो नि, त्यो त उसको तरिका हो नि, उसको सोचाइ हो। तर नलिने चाहिँ मेरो चुनाव हो, नलिने चाहिँ मेरो चुनाव। भन्यो नि त, भन्यो तपाईँलाई झुटा भन्छ, तपाईँलाई हरुवा भन्छ, तपाईँलाई लुटा भन्छ। पौलले के भनेको छ, के के हो, हामी त ठगा जस्तै, तर भए पनि इमान्दार, आफै गरिब अरूलाई धनी बनाउने। मान्छेले त्यो गर्दै गर्दाखेरि के गर्छ, हाँस्छ, पुरा ठट्टा गर्छ। हो, त्यो ठट्टा चाहिँ हामीले लिनु पर्दैन। सो त्यति बेला मैले बुझ्नुपर्छ यसमा परमेश्वरलाई मनपर्ने चाहिँ के हो। अन्त त त्यो कुरालाई जब याबेजले बुझे नि, उसले के प्रार्थना गर्यो, मलाई कुनै पनि चोटले नदुखोस्, नदुखोस्। सुन्नुहोस् भाइहरू, यो कुरालाई हामी लाइफमा सिक्नुपर्छ। होइन भने चाहिँ हामी कस्तो हुन्छौँ, एकदम इगोइस्टिक, राखिरहेको हुन्छ तिक्तता, कहिले भनेको कुराहरू मनभित्र एकदम गढेर राखेको हुन्छ। अनि के हुन्छ, एक दिन त्यो सबै भडास बाहिर निस्किन्छ, उसले मलाई एक दिन यस्तो भनेको थियो। सुन्नुहोस् बहिनीहरू, अन्त के भयो, त्यो तितोपन चाहिँ यस्तो डरलाग्दो राखेको हुन्छ। सो एउटा भनाइ छ, संसारको भनाइ शक्तिशाली छ, तितोपन राख्नु चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ नि, मनभित्र तितोपन राख्नु चाहिँ मैले विष खाएर अर्को मान्छे मर्छ सम्झिनु अरे। तपाईँले विष खायो भने को मर्छ? हजुर, विष खाने आफै मर्छ नि होइन, अर्को मान्छे मर्छ? मर्दैन। त्यो तितोपन चाहिँ के हो, विष तपाईँभित्र राखेको छ नि त। अन्त त्यो विषले त के गर्छ है, कतिजनाले के भन्छ, यहाँ कुदेको कुदेको छ, कहाँ कहाँ कुद्छ कुद्छ उसको है, सबै गर्यो, हस्पिटलमा गएर सबै चेकअप गर्यो, देख्दै देख्दैन। अब कहाँ देख्छ, त्यो प्राणको रोग हो तितोपना, त्यो कहाँ अन्त क्यामेराले आउँछ, आउँदैन नि है। सिम्पल छ, I forgive I forget भन्नुपर्छ, टकटकाउनुपर्छ। बाइबलमा भनेको छ असन्तुष्टतालाई टकटकाइदिए भनेको छ जीवनबाट। अन्त त्यो कुरा तपाईँको प्रार्थनामा आउँदैछ, तपाईँको सोचमा आउँदैछ, सजिलो छ चिन्नु है, त्यसलाई नि सजिलो छ चिन्नु, गाह्रो छैन। त्यसलाई चिन्नुको लागि नि अघि जुन चाहिँ मेसिनले, डक्टरको मेसिनले केहीलाई भेटेको थिएन नि, तपाईँ यहाँभित्र छ, तपाईँको चेतनामै परमेश्वरले राखिदिनु भएको छ है। त्यो विचार घरिघरि आएर ठोकिँदैछ भने चाहिँ त्यो तितोपन हो। त्यसलाई के गर्नुपर्छ, प्रभु तपाईँको रगतले म धोइ माग्छु, म अबदेखि यसलाई पक्रिँदैन, हट तितोपनको शैतान निस्की, अशुद्ध आत्मा है निस्केर जान्छ। तपाईँको हात मैला भयो भने के गर्नुहुन्छ तपाईँ? हजुर, डक्टरकोमा जानुहुन्छ? हजुर, मेरो हात मैला भयो डक्टर भनेर जानुहुन्छ? हजुर, के गर्नुहुन्छ? हजुर, साबुन लगाएर धुन्छ होइन, भइगयो त अन्त। हो, त्यस्तै हो है। कतिवटा प्रार्थना चाहिँ यति साह्रो सिम्पल हुन्छ, कतिवटा डेलिभरेन्स यति साह्रो सिम्पल हुन्छ, तर त्यो चाहिँ हातमा मैला लाग्यो भन्दै हामी डक्टरकोमा गएको, डक्टर हाँस्छ नि है, के भएको तिमी भन्छ नि, के भयो भन्दा है हातमा मैला लागेको छ देखाउनु आएको भन्छ नि त। भन्दैन नि, साबुन लगाउँछौ अनि धुन्छौ। फर्गिभ एन्ड फर्गेट, क्षमा गर्नुहोस्, बिर्सिनुहोस्, सकिगयो त अन्त किन थुपार्नु। तर अब त एउटा मान्छे देख्दै थिएँ मैले अस्ति इरानमा एकजना मान्छे रहेछ, 65 वर्ष भरे ननुहाएको, 65 वर्ष भरे ननुहाएको। अब तपाईँहरूलाई सोध्नु पऱ्यो, त्यो मान्छे आज आएर नुहायो भने सफा हुनसक्छ? हजुर सक्छ नि। अन्त के, अन्त साबुन लगाएर गरेपछि त्यो उसको सबै ढाडेर निस्किन्छ, 2-3 खेपमा त निस्किन्छ होला नि त होइन, 2-3 खेपमा त पक्का निस्किन्छ नि त, उसको सबै 65 वर्षदेखि गढेको मैला पनि निस्किन सक्छ। तर उसले चाहिँ के सोचेर बसेको छ भन्दाखेरि चाहिँ है म अब कहिले सफा हुन सक्दिनँ। त्यसलाई नै त्यही गन्धलाई उसले एक्सेप्ट गर्यो। उसको लागि उसको शरीरबाट निस्किने दुर्गन्ध चाहिँ नर्मल हुन थाल्यो, सामान्य हुन थाल्यो, सामान्य। सो यो चाहिँ नि यो एउटा हामीले जीवनमा याद गर्नुपर्ने कुराहरू हो। सो अब्राहमलाई परमेश्वरले भन्नुहुँदैछ उत्पत्तिको किताब 17 अध्यायमा, त के गर भन्दाखेरि चाहिँ म चाहिँ सर्वशक्तिमान परमेश्वर हो। सो मेरो गवाई चाहिँ के छ? पक्का गवाई हो। त्यो भन्नु मतलब चाहिँ मैले गवाई दियो भने चाहिँ त्यो चाहिँ पक्का गवाई हो। किनभने यूहन्ना 5:34 के भन्नुभयो? म चाहिँ मान्छेको गवाईलाई ग्रहण गर्दिनँ। सो अब अब्राहम तेरो अगाडि चाहिँ म हो गवाई। अब्राहमले सेवकाईमा उसले प्रभुको कुरा सुनेको यति बेला 24 वर्ष भएको थियो निस्केको, 24 वर्ष। 24 वर्षमा तपाईँले दोकान कतिवटा पसलहरूमा जानु भने त्यहाँ यस्तो बोर्डमा सानो लेखेको हुन्छ, सिन्स 1850। है, यो पसल चाहिँ कहिलेदेखि हो? 100 वर्ष अगाडिदेखि हो। यसो हेऱ्यो बोर्ड, पऱ्यो हेर्दा 100 वर्षदेखि चाहिँ यो व्यवसायमा बसेको रहेछ है। त्यो दोकानेले गएर त्यहाँ किन्नु हामीलाई अलिकति भए पनि के हुन्छ, अलिकति भए पनि हामीलाई निर्धक्कसँगले किन्छ। किन? ऊ एकदम पुरानो व्यापारी हो, खेलाडी हो। उसले 1850देखिको नामलाई अहिले यति सजिलो 1 रुपियाँमा उसले ठग्दैन। हामी चाहिँ त्यसरी एप्रुभल हेर्छौँ नि त, रेटिङ भन्छ नि। आजको दिनमा चाहिँ के छ? रेटिङ। अब अनलाइनमा त सिन्स 1850 हुँदैन, तारा गन्छ। यस्तो हेऱ्यो एउटा मात्रै तारा छ भने स्किप गरिहाल्छ, चारवटा तारा छ भने चाहिँ राम्रो, good rating, good rating, rating भन्छ त्यसलाई संसारको भाषामा चाहिँ है। रेटिङ, रेटिङ भनेको चाहिँ मान्छेले दिएको स्वीकृति है। रेटिङ भनेको चाहिँ दल्नु भनेको होइन, त्यो भनेको चाहिँ के रहेछ? मान्छेले दिएको स्वीकृति। अन्त हामी चाहिँ त्यो यसो हेऱ्यो स्वीकृति, तर प्रभुले अब्राहमलाई भन्नुहुँदैछ म सर्वशक्तिमान परमेश्वर, मैले दिएको स्वीकृति चाहिँ सबैभन्दाखेरि उत्कृष्ट हो। सो मैले तँलाई, तँ मेरो साथी होस्, ओके ल तेरो जिन्दगी जस्तो भए पनि एप्रुभ, म उदार चित्तको ठुलो राजा हो कि लु माफ भन्नु भएन है, यो राजा यति साह्रो धर्मी छ। प्रभुले भन्नु मेरो सामने चाहिँ अब त निर्दोष भएर हिँड, तँलाई म एप्रुभ गर्छु नि, तँलाई म एप्रुभ गर्छु, तर म त धर्मी परमेश्वर हो। अब संसारको राजाहरू हुन्छ कसो गर्छ, ल लु ऊ मेरो साथी, लु माफ। तर नि सम्पूर्ण क्रिएसनको सृष्टिकर्ता परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न, त्यस्तो हुनुहुन्न। उहाँले भन्दै हुनुहुन्छ म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। त अघि चाहिँ मान्छेको सामु हिँड्दै थिएस्, मान्छेको सामु सबैले तँलाई धर्मी भनेर चिन्यो, तर अब चाहिँ मेरो सामु हिँड। This is a different case. मेरो सामु हिँड अनि के गर त चाहिँ मेरो सामने हिँड्दै गर्दाखेरि चाहिँ त धर्मी भएर बस, ब्लेमलेस। अनि त्यो ब्लेमलेस भन्ने शब्द जुन चाहिँ चलाएको छ, अब हामीले त्यसलाई जब पढ्छौँ त्यसलाई हामीले हेर्दै गर्दाखेरि त्यो ब्लेमलेस निर्दोष भन्ने शब्दलाई चाहिँ सम्पूर्ण पनि भन्छ। त्यसको अर्थ चाहिँ सम्पूर्ण, सम्पूर्ण भनेको चाहिँ कम्प्लिट, कम्प्लिट। सो आज चाहिँ पौलले भनेको छ हामी अहिले थोरै मात्रै जान्दैछौँ। पहिलो कोरिन्थी 13 अध्यायमा भनेको छ हामी थोरै कुरा जान्दछौँ, हामी थोरै कुरा बोल्छौँ, तर जब सिद्ध चाहिँ आउनुहुन्छ त्यति बेला के हुन्छ, सबै कुरा कम्प्लिट हुन्छ भनेको छ नि। सो त्यो चाहिँ हो, त्यो निर्दोषपन भनेको चाहिँ नि त्यो टर्मलाई चलाएको, त्यो शब्दलाई चलाएको। सो प्रभुले के भन्नुभयो, मेरो सामने निर्दोष भएर बस, मेरो सामने त के भएर बस, कम्प्लिट भएर बस। हेर्नुहोस् है, हामी थुप्रोपल्ट मान्छेको एप्रुभल है, यस्तो भिडमा है तपाईँले चिटिक्कै दामी ड्रेस लगाएको छ, ब्रान्डेड लुगा लगाएको छ, एकदम तलदेखि लिएर माथिसम्म नै तपाईँको चिटिक्कै छ भने सबैजनाले फर्केर हेर्छ नि, क्या दामी है, मान्छेको एप्रुभल भयो एक किसिमको। तर परमेश्वरले चाहिँ त्यो कुरालाई हेर्नुहुन्न। प्रभुले के भन्नुभयो, सामुएल पुजारीलाई जब येसीको घरमा है छोराहरूलाई दाउदलाई अभिषेक गर्न गएको थियो, त्यति बेला दाउद आइपुगेको थिएन। तर दाउदको जेठा दाजु हेर्दाखेरि त यसो हेर्दाखेरि पनि जिउडाल पनि राजाको जस्तै, अनुहार पनि रापिलो, हाइट पनि एकदम दामी, यस्तो ग्रेट अगमवक्ता पनि झुक्क्यो। किनभने मान्छेको एप्रुभल चाहिँ त्यस्तो हुन्छ नि त। राजा बनिनु भने चाहिँ कस्तो हुनु पर्यो, लाइकको हुनु पर्यो नि है, लाइकको स्वर पनि गतिलो खालके, यस्तो जिउडाल हेर्दाखेरि पनि खोक्दाखेरि पनि तर्सिने खालके, उतापट्टिको शत्रु पनि धमास दिँदाखेरि तर्सिने खालके। तर अब बाइबलमा के भनेको छ, इजरायलको पहिलो राजा साउल चाहिँ उसको कुम भन्दाखेरि, उसको सबै साथीहरू चाहिँ कुम भन्दाखेरि तल थियो। ऊ जतिको टल एन्ड ह्यान्डसम अनि लाइकको कोही पनि थिएन। तर गोलियत आउँदाखेरि चाहिँ लुक्यो, फेरि थर थर लुकिरहेको थियो। किन? मान्छेको एप्रुभलमा यो मान्छे भयङ्कर थियो। तर अब परमेश्वरले चाहिँ साउललाई किन पहिला राजा परमेश्वरले छान्नु भएको त अन्त भन्छ, मान्छेको माग थियो नि त, मान्छेको माग थियो, परमेश्वरले दिएको राजा थिएन। सो परमेश्वरले के गर्नुभयो, तिमीहरूको माग अनुसार जस्तो राजा हुन्छ तिमीहरूले सोचमा त्यस्तै दिनुभयो। किनभने बाइबलमा लेखेको छ जस्तोसँग परमेश्वर त्यस्तै देखा पर्नुहुन्छ। तर अब यो पालि चाहिँ परमेश्वरले नि आफ्नो हृदयको मान्छेलाई छान्दै हुनुहुन्थ्यो, आफ्नो हृदयको मान्छेलाई छान्दै हुनुहुन्थ्यो। सो परमेश्वर चाहिँ नि जब हामी परमेश्वरसँग एक करोड ढिप्पी लगाएर कतिवटा कुराहरू माग्छौँ नि, दिनुहुन्छ प्रभुले। उडौ पुत्रले मेरो सम्पत्ति दिए कि दिए भन्यो नि बाउलाई, दियो कि दिएन? दियो त अन्त। परमेश्वर र मान्छेको कुरा गरेको हो नि त त्यो। सो के भयो अब यहाँ त्यो मान्छे एकदम अब एप्रुभ भएको थियो। सो अब सामुएल गयो येसीको घरमा, उसले एकदम दाउदको जेठा दाजुलाई यसो अभिषेक गर्नु मात्रै आँटेको थियो। प्रभुले भन्नु होइन होइन, तिमीहरू चाहिँ बाहिरी कुराहरूलाई हेर्छौ, तिमीहरूको एप्रुभल चाहिँ के माथि आधारित छ? बाहिरी कुरामाथि छ। तिमीहरूको स्वीकृति चाहिँ के कुरामाथि छ? बाहिरी कुरामाथि। अहिले नि संसारको सबैभन्दा महँगो गाडीमा चढेर है हामी आयौँ, है आफै ड्राइभ गरेर आयौँ, चाबी पनि ठ्याक्कै खल्तीमा हाल्यो भने के सबैजनाले गाडीको हिसाबले तपाईँको भ्याल्यु लगाउँछ। है यो मान्छे भयङ्कर रहेछ है, यस्तो महँगो गाडी रोल्स रोइसमा चढेर आयो, या त अब त्योभन्दा महँगो के हुन्छ, अब मैले जानेको त्यति नै हो। है भयङ्कर गाडीमा चढेर आयो, सबैजनाले फर्केर हेर्छ, किन ऊ त्यो महँगो गाडी कुदाएर आयो। त्यतिमै एप्रुभल, त्यतिमै एप्रुभल। संसारको एप्रुभल चाहिँ त्यतिमै हुन्छ। तर परमेश्वरले भन्नुभयो त्यो चाहिँ मेरो सामने हिँड, त्यहाँदेखि म के गर्छु भन्दाखेरि चाहिँ नि, र मेरो र तेरो बिचमा म एउटा करारलाई पक्का गर्छु। जब तँ मेरो सामने निर्दोष भएर हिँड्नु थाल्छस् नि, म एउटा कभनेन्टलाई इस्ट्याब्लिस गर्छु। सो परमेश्वरले नि एउटा करारलाई स्थापित गर्नुभएपछि चाहिँ नि त्यो करारलाई परमेश्वरले स्थापित गर्नेवाला हुनुहुन्थ्यो। सो अघि मैले तपाईँलाई भने साउल त झुक्किएको थियो, सामुएल पुजारी त झुक्किएको थियो, अगमवक्ता सामुएल। इजरायलमा ऊ जस्तो ग्रेट अगमवक्ता कोही थिएन भनेर लेखेको छ। उसले भनेको एउटा वचन पनि भुइँमा खसेन। तर भए पनि ऊ मान्छे भएको कारणले गर्दाखेरि ऊ बाहिरी कुरासँग झुक्किएको थियो। अनि प्रभुले त्यति बेला पनि एउटा प्रफेटलाई सिकाउनु भयो, बुढो भइसकेको थियो। अघि सानोमा सिकाउँदाखेरि त राम्रै देख्दै थियो, बुढो भएर सिकाउँदै गर्दाखेरि चाहिँ अब अप्ठ्यारो भयो होला सायद, उसलाई लाज पनि लाग्यो होला। तिमीहरूले चाहिँ बाहिरी कुरालाई हेर्छ, म चाहिँ केलाई हेर्छु? भित्री कुरालाई हेर्छु। अब त्यो चाहिँ फेरि कतिजना मान्छेले के सम्झिन्छ, अब ऊ परमेश्वरको ठाउँमा बस्छ र म चाहिँ उसको भित्री हेरेको नि होइन। त्यो ठाउँ चाहिँ हामीले ओगट्न सक्दैनौँ। परमेश्वर तपाईँले कसरी हेर्नुहुन्छ, मलाई कसरी देख्नुहुन्छ? है, परमेश्वरले मेरो राम्रै छ, मेरो भित्रीलाई पो हेर्नुहुन्छ भन्दै सेल्फ एप्रुभल दिनु हुँदैन हामीले। प्रभुले चाहिँ भन्नुभयो, अब त जब मेरो अगाडि हिँड्छस् नि र निर्दोष भएर बस्छस् नि अथवा सम्पूर्ण भएर बस्छस् नि, त्यहाँदेखि चाहिँ म के गर्छु, एउटा करारलाई स्थापित गर्छु। I establish a covenant. अनि त्यो करार चाहिँ के थियो त भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो, अब्राहमबाट नै, अब अब्राहमबाट नै परमेश्वरले सम्पूर्ण अघि जुन चाहिँ सुरुमा भन्नुभएको थियो नि, तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउँछ। अब त्यो चाहिँ प्रभुले भन्नुभएको थियो, अब यहाँ चाहिँ स्थापित हुँदै थियो भन्दै गरेको कुराहरू। सो पहिला प्रभुले हामीलाई भन्नुहुन्छ, अनि जब हामी मान्नु थाल्छौँ नि, प्रभुले भन्नुभएको कुरा चाहिँ अब के हुन्छ, स्थापित हुन्छ। सुन्नुहोस्, त्यसमा फरक छ, भन्नु र स्थापित हुनुमा चाहिँ फरक छ। भन्नु र सो तपाईँले सेवकाई गर्दै जाँदाखेरि तपाईँ जब एउटा के भन्नु, एउटा कदमा उठ्नुहुन्छ, तपाईँले नि यो डिसिसन गर्न सक्नुहुन्छ, यो छोराभित्र यो वरदान छ अथवा यो छोरीभित्र यो वरदान छ। म पनि थुप्रोजनालाई भन्छु है, तिमीभित्र यो वरदान छ है, तिमीभित्र यो वरदान छ। तर त्यो त देखेर भनेको हो नि त ऊभित्र। तर त्यो स्थापित चाहिँ कति बेला हुन्छ, जब ऊ निर्दोष भएर हिँड्न थाल्छ, जब ऊ निर्दोष भएर हिँड्न थाल्छ परमेश्वरको अगाडि। निर्दोष हुँदै जाँदाखेरि चाहिँ नि, अब हामी दोषरहित हुँदै जाँदाखेरि चाहिँ हामी भित्र भएको वरदानहरू पनि बिस्तारै स्थापित हुन्छ। सो निर्दोष बाइबलमा हामीले हेऱ्यो भने दुई तिनजना मान्छेलाई मात्रै भनेको छ बाइबलमा। एउटा नुवालाई भनेको छ, एउटा दानियललाई भनेको छ, एउटा अयुबलाई भनेको छ, उनीहरूलाई भनेको छ। इजिकेलको किताब 14 अध्यायमा गएर हेऱ्यो भने उनीहरूलाई चाहिँ त्यसरी सम्बोधन गरेको छ। उनीहरू यति साह्रो निर्दोष थियो परमेश्वरको अगाडि, परमेश्वरले एप्रुभ गर्नुभएको, एप्रुभड बाई गड। उत्पत्तिको किताब 6 अध्यायको 9 पदमा हामीले हेऱ्यो भने है, अयुबको बारेमा यसरी भनेको छ। सबैले खोल्नुहोस् त एकैछिन, अयुबको बारेमा के भनेको रहेछ। उत्पत्ति 6 को 9 पद। अयुब होइन, नोआ, माफ गर्नुहोस् है, मैले अयुब भनी पठाएछु। उत्पत्ति 6 को 9, उत्पत्ति 6 को 9 नोआको बारेमा भनेको छ। नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थियो, जबकि त्यति बेलाको संसार चाहिँ सबैभन्दाखेरि भ्रष्ट संसार थियो। सो हामी मान्छेको एप्रुभल लिन्छौँ भने चाहिँ के हुन्छ, ओ संसार नै भ्रष्ट छ, अब यतिकोमा त राम्रै छ नि, अर्कोले ड्रग एडिक्ट भइरहेको छ, मेरो त खालि रक्सी मात्रै खाँदैछ, ड्रगभन्दा त रक्सी नै राम्रो, त्यस्तो खालको एप्रुभल चल्दैन। अर्कोले त चारवटा बिहा गर्दैछ, मैले त दुईवटा मात्रै गरेको, त्यस्तो एप्रुभल चल्दैन, चल्दैन त्यस्तो। सुन्नुहोस् है, नुहाको समयमा संसार सबैभन्दा बेसी भ्रष्ट थियो, अहिले जस्तै थियो। तर बाइबलले भन्दैछ आफ्नो पुस्तामा चाहिँ नुहा चाहिँ के थिएछ, धर्मी र निर्दोष थियो। त्यसले गर्दाखेरि प्रभुले नि नुहालाई जहाज बनाउनु लाउनु भएको। नुहासँग परमेश्वरले आफ्नो करारलाई के गर्नुभएको, स्थापित गर्नुभएको। सो जब हामी चाहिँ अरूहरूमा अब योभन्दा त म राम्रै छु नि है, हाम्रो क्लासमा सबैजना फेल भयो, म मात्रै एउटा जस्ट पास भएँ, मिल्दैन नि त्यो, त्यस्तो एप्रुभल नै हुँदैन परमेश्वरको अगाडि। योभन्दा त राम्रै छु भन्ने खालके त्यस्तो खालके एप्रुभल हुँदैन। अन्त त प्रभुको दुलही कस्तो छ, निर्दोष र है धर्मी छ नि प्रभुको दुलही पनि, ख्रिस्टको दुलही पनि। सो अब के भयो, अब कोही पाएन, यतिको त चल्छ, चलेगा यतिको है, अन्धोमे काना राजा है, त्यस्तो खालके होइन परमेश्वरको अगाडि।
परमेश्वरले एउटा डल्लै पुस्ता पर्खिदिनुहुन्छ बरुभन्दा। कोही पनि धर्मी थिएन नुहाको समयमा, सबैजना अब भ्रष्टाचारको हाइट्समा थियो, यति साह्रो भ्रष्टाचारको हाइटमा थियो, उनीहरूले जस्तो पनि पाप गर्न सक्थ्यो, उनीहरूले जेसँग पनि उनीहरूले व्यभिचार गर्न सक्थ्यो, जेसँग पनि उनीहरूले के गर्नु थाल्यो, हरेक सिडलाई मिसाउनु थालिसकेको थियो। त्यति बेला एभ्रिथिङलाई उनीहरूले करप्सन ल्याउनु थालिसकेको थियो। आज पनि हामी देख्छौँ नि है, चाइनाले आलुको बिउमा माकुराको है वीर्य मिसाइकन एउटै आलु 3 केजी 4 केजीको फल्ने बनाइन्छ। परमेश्वरको अगाडि घृणित पाप हो नि त्यो, घृणित पाप हो। त्यस्तै थियो त्यति बेलाको समयमा पनि त्यस्तै थियो। सो फाइदाको लागि है एउटै आलु 3-4 किलोको फल्यो भने त सकिगयो नि त कुरा। बारीमा अन्त 20वटा आलु फल्यो भने त अन्त ऊ त एउटा खेतमा 20वटा आलु फल्यो भने त सकिगयो नि। एउटै बोटमा 20वटा आलु फल्यो भने त त्यस्तो त उसले 100वटा बोट लगायो भने त ऊ त कहाँ पुग्छ नि रातोरात। तर त्यो बिउसँग के छ, मिश्रण छ, मिश्रण छ। आजको दिनमा नि मान्छेले अब खुसी भइरहेको छ, ल्याबमा नानी जन्माउनु थाल्यो, अब गर्भ चाहिँदैन आमाहरूको, गर्भ चाहिँदैन। त्यसको एक्सपेरिमेन्ट चलेको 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 थियो है। सेरोगेट मदर भन्थ्यो पहिला चाहिँ, अर्काको नानी गर्भमा राखिदिने, उसको गर्भ चाहिँ होटेल, अर्काको नानीलाई 9 महिनासम्म राखिदिने। परमेश्वरको अगाडि घिनलाग्दो पाप हो त्यो, घिनलाग्दो। आजको नि टप टप सेलिब्रिटिजहरू छ नि, उनीहरूले नानी जन्माउँदैन, बिहा गऱ्यो भने के गर्छ, सेरोगेट मदरलाई लिएर आउँछ। सोच्नुहोस् न, त्यो गर्भभित्र अर्काको वीर्य हालेर गर्भधारण गर्नु त व्यभिचार हो नि त त्यो त। अब प्रेममा सत्य बोल भनेको छ, तपाईँलाई मन परेन भने पनि व्यभिचार नै हो त्यो। If you don't like, व्यभिचार व्यभिचार नै हो। त्यस्तो खालको तरिकाहरू चलाइरहेको छ मान्छेले, चलाइरहेको छ। अनि it's all right. अब त्योभन्दा डरलाग्दो निस्किँदैछ अहिले एक्टो लाइफ। अब के छ, नानी कति बढ्यो फोनमा पो हेर्नु अरे, निस्क्यो टेक्नोलोजी। है, त्यो आमाको गर्व, त्यो प्रेम, त्यो स्पर्श केही छैन। अब कहाँ कहाँ बनिँदैछ, ल्याबमा बनिँदैछ। अब के के त्यो डिएनएमा के के चेन्ज गर्नु सक्छ, सक्छ नि त। अब मानव जातिको पुस्ता नै हराउनु आँटिसकेको छ। परमेश्वरले हुनु दिनुभएको यो चाहिँ, किनभने वचनमा लेखेको छ घिनलाग्दाहरू चाहिँ घिनलाग्दा नै भइरहोस्, धर्मीहरू धर्मी नै भइरहोस्। यही पुस्ता नुहाको टाइममा पनि त्यस्तै थियो। र नुहाको टाइममा चाहिँ परमेश्वरले जल प्रलयद्वारा त्यति बेलाको पृथ्वीलाई नाश गर्नुभयो। तर अब आउनेवालालाई चाहिँ उहाँले जल प्रलयद्वारा होइन, तर उहाँले आगोद्वारा नाश गर्न गइराख्नु भएको छ। सो हामी पनि त्यस्तै टाइममा छौँ। तर बाइबलले भन्दैछ नुहा चाहिँ आफ्नो आफ्नो पुस्तामा नुहा चाहिँ धर्मी र निर्दोष मान्छे थियो। अनि ऊ चाहिँ कोसँग हिँड्थ्यो अरे? परमेश्वरसँग हिँड्ने। सो गीत मात्रै गाएर हुँदैन, यीशुसँगको हिँडाइ भनेर। यीशुसँगको हिँडाइ चाहिँ नि त्यति बेला मात्रै हुन्छ एउटा मान्छेको जीवनमा जब उसले धर्मी र निर्दोष जीवन जिउँछ। त्यसले गर्दाखेरि त प्रभुको रगतले हामीलाई पहिला के गर्छ, हाम्रो पापलाई धोइदिन्छ। उद्धार भनेको नै पापको के हो? क्षमा हो। उद्धार भनेको चाहिँ हामी फेरि पनि त्यो ठाउँमा आइपुग्छौँ where we can walk with God. एउटा मान्छेलाई जबरजस्ती हिँड, तँ हिँड्दैछ भने म कुट्छु मार्छु तँलाई भन्ने खालके अत्याचारी हुनुहुन्न उहाँ। उहाँले के गर्नुभयो, आफ्नो पुत्रलाई पठाउनु भयो। उहाँले मेरो पापको दामलाई तिर्न लाउनु भयो अनि मेरो पापको क्षमा। अब पापको क्षमा भएको मान्छेहरूको जिन्दगी चाहिँ कस्तो छ? के हामी परमेश्वरसँग हिँड्दैछौँ? नुहा चाहिँ नि परमेश्वरसँग हिँड्दै थियो। He was walking with God. परमेश्वरसँग हिँड्दै थियो। ए परमेश्वर त कस्तो उच्चमा हुनुहुन्छ, म कहाँ हिँड्नु सक्छु? अन्त नुहा त हामी जस्तै थियो त अन्त, होइन, नुहाको समय त पहिलाको समय होइन, योभन्दा भ्रष्ट थियो पृथ्वी। परमेश्वरले चाहिँ नि अब नाश गर्ने निर्णय लिनु पर्यो भने चाहिँ कतिको भ्रष्ट थियो होला। आज पनि त्यही हुन्छ, अब त्यही ठाउँमा छौँ हामी। अब सबैजना त भ्रष्ट छ। अघि मैले भनेको थिएँ नि, अहिले नि संसारमा ग्रेट ग्रेट माइटी माइटी टेलिइभान्जलिस्टहरू, मिलियन फलोवर्स भएकोहरू चाहिँ नि डङ डङ लड्दैछ लड्दैछ। अब अतीत नभएको त कुनै मान्छे नै हुँदैन नि, हुन्छ नि, तर अतीतबाट त सफा भएर ऊ प्रभुको सेवक भएको हो नि त। त्यो चाहिँ रङ हो नि त। पास्ट कसको छैन? कोही हुन्छ अतीत नभएको मान्छे? हुँदैन। नुहाको पनि थियो होला नि अतीत, अब्राहमको पनि थियो अतीत। तर परमेश्वर चाहिँ के भन्नु, उसको अतीतमा फोकस हुनु भएन। के भन्दैछ, अब चाहिँ मेरो अगाडि के गर्दो, निर्दोष भएर हिँड। सो हामी त्यो ठाउँमा आइपुग्दाखेरि चाहिँ जान्नु पर्यो नि हामी प्रभुसँग निर्दोष। सो अतीतको दोष लगाउँछ शैतानले, तर त्यति बेला चाहिँ भन्नुपर्छ, जान्नुपर्छ, उद्धार भनेको चाहिँ पापको क्षमा हो। सो उद्धार गरिकन दाउदले के भन्यो, उहाँले मलाई सत्यनाशको खाडल र दलदली हिलोबाट तानेर कहाँ राख्नु भएको छ? उहाँको चट्टानमाथि राख्नु भएको छ। मेरो खुट्टाले चाहिँ दरिलो ठाउँमा टेकेको छ। दरिलो किन? यो चट्टान चाहिँ कुन चाहिँ चट्टान हो? उद्धारको चट्टान हो, उद्धारको चट्टान, रक अफ सेल्भेसन। सो त्यो ठाउँमा चाहिँ अब नुहा चाहिँ के गर्दै थियो? परमेश्वरसँग हिँड्दै थियो, परमेश्वरको साथ हिँड्ने गर्थ्यो। हेर्नुहोस् है, प्रभुको है, हामी चाहिँ अहिले एकदम हाम्रो लोक धुनमा त्यो गीत बजाइदिने सबैजना अहिले उठेर नाच्छ यहाँ, कम्बर मड्काई मड्काई है। त्यो कम्बर मड्काएर नाचेकोमा चाहिँ परमेश्वर इम्प्रेस हुनु भएको छैन, तर प्रभु चाहिँ त्यति बेला इम्प्रेस हुनुहुन्छ जब हाम्रो हृदयभित्रको खतना भएको हुन्छ। परमेश्वरले प्रशंसा गर्नुहुन्छ, यो चाहिँ चेन्ज्ड म्यान हो। रोमी 2:27 अनि 28 पदले के भनेको छ? जुन चाहिँ मान्छेले चाहिँ नि हृदयभित्रको खतना गरेको छ नि, परमेश्वर त्योसँग प्रसन्न हुनुहुन्छ, परमेश्वरले त्यसको प्रशंसा गर्छ। उत्पत्तिको किताब 6 अध्याय पढ्दै गर्दाखेरि अब नुहाले त परमेश्वरकोबाट सुने कि सुनेन यो डाइरेक्ट एप्रुभल, तर अब बाइबलमा चाहिँ रेकर्ड गर्यो नुहा चाहिँ आफ्नो पुस्तामा धर्मी थियो। हेर्नु, यस्तो यस्तो कुरा मन पर्दैन हामीलाई, यस्तो कुरा मन पर्दैन हामीलाई। बुरुक बुरुक कुर्सीबाट उफार्ने मनपर्छ। कस्तो खालके त्यो चाहिँ, तिमी जस्तो छौ त्यस्तोमै ठिकठाक छ, ओके भइहाल्छ, त्यसको भइहाल्छ, त्यसको माथि पेन्टिङ गऱ्यो भने भइहाल्छ। हामीलाई चाहिँ त्यस्तो मनपर्छ। खालके अगमवक्ता भत्काउनु है, भताभुङ्गै पार्नु, उखेल्नु, नाश गर्नु, त्यसको बादमा मात्रै निर्माण गर्नु। अब परमेश्वरको कार्य चाहिँ जहिले पनि त्यसरी हुन्छ। हाम्रो कार्य चाहिँ के छ? टाल्देऊ, काठ कुहिरहेको छ, माथिबाट अर्को त्यहाँ माथिबाट भक्कु पुट्टी हालिदिएर रङ लगाइदेऊ, भइगयो त, सकिगयो त, छोपिहाल्यो त खाल्डा। परमेश्वरले चाहिँ त्यस्तो काम नै गर्नुहुन्न। अन्त त बाइबलमा यर्मियाको किताबमा काम नलाग्ने चाँदी भनेको छ। एउटा चाहिँ निखुर चाँदी हो, अर्को चाहिँ काम नलाग्ने चाँदी। किन? त्यो चाहिँ अब खारेकै छैन, खारेको छैन, माथिबाट जलप मात्रै लागेको छ। आडम्बरी कुराले हृदय ढाक्नु चाहिँ बाइबलमा भनेको छ माटोको भाँडामा चाँदीको जलप लाग्छ। आडम्बरी कुराहरूसँग मान्छे सेटिस्फाइड छ, आज सन्तुष्ट छ। आडम्बरी भनेको चाहिँ के हो? त्यसको केही वजुद छैन, मुखले ठिक्कै पारिदियो, ठिक्कै पारिदियो। अन्त नि यो ठाउँबाट, यो ठाउँबाट नि वचन बोल्ने ठाउँबाट नि आडम्बरी वचन बोल्दै कारणले गर्दाखेरि नि सोझो मान्छेहरू, भेडाहरू आज त्यसमै आडम्बरी वचनसँगै जिरहेको छ। ओ पाप गर्दैछ नि, यो पाप हो भन्नु पर्यो नि, पापलाई सिधै निस्केर आऊ यसबाट, यसले चाहिँ मार्छ भनेर भन्नु पर्यो नि।
सुन्यो भने त उसको मनमा परमेश्वरको भय आउँछ नि, ए पापले मार्ने रहेछ। नरकको प्रचार गर्नु छोड्यो नि मान्छेले, पापको प्रचार नै गर्नु छोड्यो, के हुन्छ? अफेन्ड हुन्छ। अफेन्ड गर्नु नै पाप हो। अरे बेविचारीलाई बेविचारी भन्नु चाहिँ पाप हो? हजुर होइन नि, बेविचारबाट फर्केर आऊ भन्नु पर्यो नि। परमेश्वरले क्षमा गर्नुहुन्छ नि, किन गर्नुहुन्न? तर तिमी बेविचारी हौ भाइ भनेन भने चाहिँ त्यो भाइ कहिले पनि उसले थाहा पाउँदैन कि म बेविचारी रहेछु भनिकन। थाहा पाएर पनि थाहा नपाएको एक्टिङ गर्दै बसिरहेको छ, उसले मान्छेको एप्रुभल पाइरहेको छ। तर होइन, प्रकाश 21:8 बेविचार गर्नेहरू चाहिँ कहाँ जान्छ? नरकुण्ड जान्छ। रिजल्टले त यसो पो भन्दो रहेछ त हौ भाइ, बहिनी यसो पो भन्दो रहेछ त भन्यो भने के हुन्छ? उसले होस फर्किन्छ नि, उसले होस फर्काउँछ। उसले फर्काएन भने पनि पहरादार चाहिँ त्यहाँ चाहिँ क्लिन हुन्छ। तर अब भाइले राम्रो दसवांश ल्याउँदैछ, बहिनीले राम्रो भेटी पठाउँदैछ, बेविचारी भन्यो भने त है के हुन्छ? हुन्छ। हामीले थुप्रो यस्तो केसेसहरू देखेको छौँ, जाने बेविचारलाई बेविचार भन्दिँदै गर्दाखेरि त्यो मान्छेले भेटी ल्याउनु छोड्यो, त्यो मान्छेले काम गर्दै गरेको पनि बन्द गराइदियो। परमेश्वरले चाहिँ एप्रुभल दिनुहुन्न त्यस्तोलाई, त्यो मान्छेलाई चाहिँ। तर भन्नेले चाहिँ भनिदियो। पहरादार चाहिँ इमान्दार भयो, पहरादारले चाहिँ आफ्नो प्राणलाई जोगायो। सो प्रभुले के भन्नुहुँदैछ नोआलाई चाहिँ, ऊ चाहिँ धर्मी थियो आफ्नो पुस्तामा, ऊ चाहिँ आफ्नो पुस्तामा। अनि के भनेको छ हिब्रू किताब 11:7 पदमा नोआको बारेमा के भनेको छ हेर्नुहोस् त, हिब्रू 11:7 यसरी भनेको छ, विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेक रहेका घटनाहरूको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी बने। सो ऊ चाहिँ के बन्ने अरे भन्दाखेरि चाहिँ आउने धार्मिकताको उत्तराधिकारी बन्ने हो विश्वासद्वारा, विश्वासद्वारा। सो यहाँको अहिलेको लागि don't worry, नसुर्ताउनुहोस्, नसुर्ताउँ हामी। अन्त त हामी बरुभन्दा गरिब हुनु ठिक छ, तर हामी निर्दोष हुनुपर्छ परमेश्वरको अगाडि। संसारले गरिब भन्ना, कुनै के भन्ना के भन्ना, तर परमेश्वरको अगाडि हामी निर्दोष हुनु जरुरी छ। किनभने यहाँ रहिरहने हाम्रो केही पनि छैन। हिब्रू किताब 13:14 पदले भन्छ हाम्रो यहाँ रहिरहने सहर नै छैन, नथिङ छैन हाम्रो यहाँ रहिरहने। सो किन चाहिँ हामी नरहने कुराको लागि चाहिँ यति साह्रो बेसी फिक्री गरेको, किन यति साह्रो बेसी डराएको? आज जे छ नि प्रभु धन्यवाद, आज टेबलमा खाना छ, आज शरीरमा वस्त्र छ, खुट्टामा जुत्ता लगाइरहेको छ, आँखा देखिरहेको छ, धन्यवाद। भोलिको दिन त्यो नहोला, प्रभु धन्यवाद। आज जे छ नि त्यसमा खुसी हुनुपर्छ, खुसी हुनुपर्छ। कतिजना डरले अत्तालेर आतङ्कित भएर के के गर्छ गर्छ, किन भन्नुहोस् त? किनभने उसले चाहिँ सम्झेको छ यही नै, यही ठाउँ नै। सो त्यसलाई चाहिँ पहिलो कोरिन्थी 15:19 पद अनुसार चाहिँ भनेको छ, त्यो मान्छे चाहिँ सबैभन्दा दुःखी हो, किनभने उसको आशा चाहिँ यो संसारसम्म मात्रै छ। सो हाम्रो आशा चाहिँ अनन्तको हो भने नि हामी परमेश्वरको अगाडि निर्दोष हुने निर्णय लिन्छौँ, परमेश्वरको अगाडि धर्मी हुने निर्णय लिन्छौँ। आशा अनन्त हो भने चाहिँ। अन्त त बाइबलमा भनेको छ हामी के हौँ अहिलेसम्म प्रकट भएको छैन, तर जब उहाँ प्रकट हुनुहुन्छ हामी उहाँ जस्तै हुन्छौँ। अनि यो कुरामाथि आशा राख्नेले आफैलाई के गर्छ अरे? पवित्र तुल्याउँछ। आशाले चाहिँ जहिले पनि हामीलाई पवित्रतामा लिड गर्छ, बढाउँछ। त प्रियहरू, आज हामीले अब्राहमलाई परमेश्वरले भन्नुभएको मेरो सामने निर्दोष बस अथवा याकुब 4:7 परमेश्वरको अधीनमा रहनु भनेको चाहिँ हामीले फेरि एउटा यो टर्मिनोलोजीलाई, त्यो एउटा टर्मलाई हामीले सिकेका छौँ। सो हामी सुन्ने मात्रै होइन, यसलाई अभ्यास गरौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ।
प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको समक्ष हामी आउँदछौँ प्रभु। हाम्रो हृदयलाई प्रभु हामी तपाईँको अगाडि खोल्छौँ। थुप्रोपल्ट प्रभु हामीले मान्छेको स्वीकृतिलाई खोज्यौँ, मान्छेबाट आउने प्रशंसालाई खोज्यौँ, तर तपाईँको वचनमा लेखेको छ यूहन्ना 5:34 तपाईँले मान्छेको गवाईलाई स्वीकार गर्नुहुन्न। मैले तिमीहरूलाई यस कारणले भनेको कि तिमीहरूको उद्धार होस् भनिकन। र उद्धारको मूल्यलाई त्यति बेला मात्रै हामी बुझ्दो रहेछौँ जब हामी मान्छेको स्वीकृति होइन तर तपाईँको स्वीकृतिलाई खोज्छौँ। प्रभु, अब यो कुराहरूलाई हामी बुझ्न सकौँ। हामी प्रभु आउनेवाला समय, आउनेवाला थुप्रो कुराहरूलाई तयारी हुँदैछौँ। त्यति बेला मान्छेबाट आउने स्वीकृति होइन तर वचनबाट आउने स्वीकृतिलाई हामी खोज्न सकौँ र हाम्रो हृदय चाहिँ त्यसमा तयारी भएको होस्। धन्यवाद पवित्र आत्मा। आज सिकेको वचनलाई प्रभु म यति बेला ख्रिस्टको रगतलाई माग्दछु। यहाँबाट सिकेको एउटा कुरा पनि नहराएको होस्, तर जुन कुरा प्रभु तपाईँले आज हामीलाई बताउनु भएको छ हामी त्यसैमा जिउन सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा। आज सिकेको वचन हामी हरेकको हृदयमा त्यो असल जमिनमा छरेको बिउ जस्तो गाडिएको होस् प्रभु, अनि त्यो त्यसले धेरै फल फलाएको होस् र हामी खुसीसँगले आफ्नो फसल बटुलेर आज रुन्दै छरेको त्यो दिन हामी हाँस्दै कटनी आफ्नो बिट्टालाई बोकेर तपाईँको अगाडि आउन सकौँ। धन्यवाद यो समयको लागि, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, यति बेला हामीहरू प्रभु भोजको टेबलमा जान्छौँ। एउटा वचनलाई म पढ्न चाहन्छु, इफिसी 2:13 पद, जसरी परमेश्वरको वचनमा लेखेको छ, तर तिमीहरू जो त्यस बेला ख्रिस्ट येशूबाट टाढा भएका थियौ, अब ख्रिस्टको रगतले नजिक भएका छौ। अनि इफिसी 1:7 पदले भन्छ, उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा उहाँमा हाम्रो उद्धार, हाम्रो पापको क्षमा पाउँछौ। उद्धार भनेको चाहिँ पापको क्षमा पाउनु हो। त्यो ठाउँमा आउनु हो जहाँ पनि हामी फेरि पनि धोइकन नयाँ बनिन्छौँ। अनि त्यो जसरी आजको वचनमा हामीले सिक्दै थियौँ, नोह आफ्नो पुस्तामा धनी थियो, धर्मी थियो, अनि हामी चाहिँ प्रभुको रगतले अब धर्मी बनाएका छौँ। हाम्रो पुस्तामा ख्रिस्टको रगतले हामी कसैकोमा पनि बहाना छैन। म त पापी नै छु, मलाई त भनिदिने कोही छैन, बताइदिने कोही छैन, होइन। प्रभुको रगतले चाहिँ हामीलाई धर्मी ठहराउँछ। हामी हाम्रो धार्मिकताले यो रगत पाएको होइन, तर परमेश्वरको अनुग्रहद्वारा हो यो भएको। कस्तो ठुलो अनुग्रह, कल्पनै गर्न सक्दैन। हाम्रो चाहिँ कुनै पनि धार्मिकताले पुग्दैन। यो प्रभुको शरीर र रगतलाई लिँदै गर्दाखेरि आज हामी पनि परमेश्वरको अगाडि हिँड्नुपर्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो लाइफ चाहिँ नि अर्को एकदम फेमस मेसेजले चेन्ज गर्नेवाला छैन, प्रसिद्ध सन्देशले नि हाम्रो जीवन बदलिनेवाला छैन। हाम्रो जीवनको बदलाव केवल प्रभुको शरीर र प्रभुको रगतद्वारा मात्रै आउँछ। यदि उहाँको शरीर र रगतद्वारा यदि हाम्रो जीवनमा त्यो बदलाव आएन भने हाम्रो आफ्नै धार्मिकताले चाहिँ हामी कहीँ पनि पुग्दैन, कहीँ पनि हामी मेकअप गर्न सक्दैनौँ। त आज हामी प्रभुको शरीर र रगतद्वारा लिँदै गर्दाखेरि यदि हामी निर्णय गर्छौँ म प्रभुको अगाडि निर्दोष भएर हिँड्छु भन्यो भने प्रभुले त्यो निर्णयमा हामीलाई त सक्दैनस् भन्नुहुन्न। किन? यो रगतले चाहिँ हामीलाई त्यही ठाउँमा ल्याइ पुर्याइदिन्छ जहाँ चाहिँ हामी प्रभुसँग फेरि पनि नम्र भएर हिँड्न सक्छौँ। यति बेला हामी प्रभुको शरीर र रगतलाई लिँदै गर्दाखेरि हाम्रो जीवनलाई हामी प्रभुको अगाडि ल्याउँ अनि निर्णय गरौँ। अनि त्यो निर्णयमा चाहिँ नि परमेश्वरको अनुग्रह, पवित्र आत्माको शक्ति आउँछ। अनि हामी त्यो शक्तिद्वारा चाहिँ हामी परमेश्वरको गवाही बनिन्छौँ। त्यही गवाहीसँग, नोहको गवाहीसँग शैतान हारेको हो, अयुबको त्यही गवाहीसँग शैतान हारेको हो। अनि तपाईँ र मेरो जीवनको गवाहीसँग पनि शैतान हार्छ। अनि त्यसको बिचमा थुमाको रगत, जससँग शैतान अलरेडी हारिसकेको छ। आजको यो समय प्रभु भोजको टेबलमा जाँदै गर्दाखेरि हामी यसरी प्रभुको अनुग्रहको सिंहासन अगाडि आउँछौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको अनुग्रहको लागि। प्रभु तपाईँलाई धन्यवाद तपाईँको करुणा अनि कृपाको लागि। प्रभु यति बेला यो शरीरबाट लिँदै गर्दाखेरि, यो रगतबाट पिउँदै गर्दाखेरि ख्रीष्ट येशूको जीवन हामीमा आएको होस् र तपाईँको पूर्णताबाट हामीले अनुग्रहमाथि अनुग्रह पाउन सकौँ। प्रभु हामी लिन्छौँ तपाईँको शरीर, हामी लिन्छौँ तपाईँको रगत। यो शरीरले, यो रगतले हामी हरेकको विवेक धोएको होस्, हामी नयाँ बनिन सकौँ कि हामी सफा विवेकको साथ फेरि पनि जसरी अयुब तपाईँको अगाडि उसको पुस्तामा धर्मी र निर्दोष थियो, सम्पूर्ण थियो, र हामी पनि त्यसरी नै सम्पूर्ण बन्न सकौँ। तपाईँको कदमा, विश्वासमा, ज्ञानमा हामी निर्णय गर्छौँ प्रभु, हामी एउटा प्रसिद्ध सन्देशले हाम्रो जीवन बदलाउने होइन, तर थुमाको रगतले हाम्रो जीवनलाई धुन्छ। प्रभुको शरीरले त्यसको मूल्यलाई चुकाएको छ। तपाईँले मेरो सम्झनामा यो अक्सर गर्ने गर भन्नुभएको छ। हामी विश्वास गर्छौँ तपाईँको शरीर अनि रगतलाई हामी लिँदैछौँ प्रभु, तपाईँको पूर्णताबाट चाहिँ हामीले अनुग्रह पाउन सकौँ। धन्यवाद तपाईँको शरीरको लागि, धन्यवाद तपाईँको रगतको लागि। आउनुहोस् यति बेला हामी सबैजना मिलिकन ख्रीष्ट येशूको शरीरबाट हामी लिन्छौँ। धन्यवाद प्रभु तपाईँको रगतको लागि। हामी लिँदैछौँ प्रभु तपाईँको रगत। यो रगतले हाम्रो विवेकलाई धोएको होस्, यो रगतले हामीलाई सफा बनाएको होस् अनि हामी जिउँदो परमेश्वर तपाईँको सेवा गर्न सकौँ। धन्यवाद तपाईँको रगतको लागि। आउनुहोस् यति बेला सबैजना मिलिकन प्रभुको रगतबाट हामी पिउँछौँ। हामी आफ्नो स्थानहरूमा खडा हुन्छौँ। हाम्रो दुई हातहरूलाई उचालिकन हामी प्रभुको प्रार्थना गर्छौँ र आशिषलाई लिकन आजको सेवालाई हामी यहाँ बिदा गर्न गइरहेका छौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टहरूदेखि अलग राख्नुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। हामी यति बेला आशिषलाई ग्रहण गर्छौँ। तर हाम्रो प्रभु र मुक्तिदाता प्रभु येशू ख्रीष्टको ज्ञानमा, विश्वासमा, पवित्रतामा बढ्दै जाऊ। उहाँलाई नै अहिले र सदा सर्वदा महिमा होस्। आमेन। सारा स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभु परमेश्वरबाट तिमीलाई आशिष मिलोस्। परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति देऊन्। आमेन। सबैजनालाई जय मसीह।